बाग्लुङ जिल्लाको सदरमुकाम बाग्लुङ बजारदेखि सबैलाई नमस्कार। यति बेला हामी बाग्लुङ बजारमा छौँ। आज हाम्रो यात्रा बाग्लुङ बजारदेखि म्याग्दीको बेनी बजार हुँदै गलेश्वरसम्मको रहनेछ। आउनुहोस्, बाटो र बाटो नजिकै रहेका रमणीय दृश्यहरू अवलोकन गर्दै म्याग्दीको गलेश्वरसम्म पुगौँ। And welcome back to my channel. बागलुङको उपल्ला चौर हुँदै हामीले यात्रा सुरु गरियो। आज हाम्रो मोटरसाइकल यात्रा हुँदैछ। आजको यात्राभरि मलाई सुरज खड्का डम्बर, रविन्द्र सिंह खड्का र सुमन खड्काले आजको यात्राभरि साथ दिँदै हुनुहुन्छ। हामी चाहिँ उपल्ला चौरदेखि अगाडि बढिसक्यौँ। बागलुङको रमेटार भन्ने स्थानमा आइपुग्यो। रमेटार भन्दछ यो स्थानलाई। रमेटार आसपासकै क्षेत्रतिरै छौँ हामी। अबको केही छिनमा कुडुले बजार आइपुगिन्छ। कुडुले बजार नजिकैको क्षेत्र हो यो। बागलुङको कुडुले बजार भन्दछ यो ठाउँलाई। कुडुले। अत्यन्त सुन्दर ठाउँ। कुडुले चोक। रमणीय दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ अगाडि बढी नै रहेका छौँ। कुडुले आसपासकै क्षेत्रतिरै छौँ हामी। चौतारो अवस्थित रहेछ यहाँनिर। चारैतिर हरियाली नै हरियाली छ। बागलुङको बान्द्रे भन्दो रहेछ यो स्थानलाई। अत्यन्त सुन्दर ठाउँ। बाटो र बाटो नजिकै रहेका रमणीय दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्ने क्रममै छौँ।
अवस्था त्यति खराब छैन अहिले। अहिले हामी बाग्लुङ जिल्लामै छौँ। यहाँनिर एउटा पक्की पुल रहेको छ। यो पुलले बाग्लुङ र म्याग्दीको सीमा छुट्याउँछ। अहिले हामी बाग्लुङ जिल्लामै छौँ। अब यो पुल पार गरेपछि हामी चाहिँ म्याग्दी जिल्लामा प्रवेश गर्छौँ। ल, हामी म्याग्दी जिल्लामा प्रवेश गरियो। यो सबै म्याग्दी जिल्ला। बाटो नजिकै हरियाली केराका बगानहरू, अत्यन्त सुन्दर। सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्ने क्रममै छौँ। चारैतिर हरियाली नै हरियाली। अब हामी केही छिनमा रत्नेचौर भन्ने स्थानमा आइपुगिन्छ। म्याग्दीको प्रतीक्षालय अवस्थित रहेछ। म्याग्दीको रत्नेचौर नजिकैको स्थान हो यो पनि। म्याग्दीको रत्नेचौर भन्ने स्थानमा आइपुग्यो हामी। यो एरिया सबै म्याग्दीको रत्नेचौर अन्तर्गत नै पर्दछ। अत्यन्त सुन्दर ठाउँ रत्नेचौर, रत्नेचौर म्याग्दी। हामी चाहिँ यतिखेर रत्नेचौर पार गर्दै यो स्थानसम्म आइपुग्यो। चारैतिर हरियाली नै हरियाली, मनोरम दृश्य, अत्यन्त सुन्दर ठाउँ। यात्राको क्रममै छौँ हामी। हुलाके भन्दो रहेछ यो स्थानलाई। अत्यन्त सुन्दर। बेनी नगरपालिका हुलाके। बाटो छेउ केराका बगानहरू अत्यन्त सुन्दर। म्याग्दीको खबरा भन्दो रहेछ यो स्थानलाई। खबरा, बेनी नगरपालिका खबरा।
पारी हल्का बेनी बजारको दृश्यहरू देखिन सुरु गर्यो। लगभग हामी बेनी बजार नजिकै आइपुग्यो। बेनी बजारको दृश्यहरू देखियो पारी। पारी देखिने सबै बेनी बजार हो, म्याग्दीको बेनी बजार। यो स्थानलाई चाहिँ बेनीको हाँडेभिर भन्दो रहेछ। पेट्रोल पम्प अवस्थित रहेछ यहाँनिर। पुल। हामी चाहिँ बेनी बजारभित्र प्रवेश गर्दैछौँ। बेनी बजारभित्र हामी चाहिँ प्रवेश गरिसक्यौँ। रविन्द्र सिंह खड्का र सुमन खड्का अघि अघि राइड गर्दै हुनुहुन्छ भने हामी चाहिँ पछि पछि छौँ। हामी चाहिँ बेनी बजारभित्रै छौँ अहिले। यहाँबाट दाहिने लागियो भने कालीपुल पार गर्दै पर्वत जिल्ला छुँदै मालडुङ्गा पुगेर बागलुङ पनि पुग्न सकिन्छ भने हामी गलेश्वरतर्फ नै अगाडि बढ्दैछौँ। हामी गलेश्वरको लागि अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ गलेश्वर हुँदै मुस्ताङ पनि पुग्दो रहेछ। कालीगण्डकी नदीको किनारै किनार हामी दृश्यहरू अवलोकन गर्दै यात्रालाई अगाडि बढाइ नै रहेका छौँ। पारी देखिने भूभाग होला सायद गलेश्वर। हामी चाहिँ लगभग लगभग नजिक नजिकै आइपुग्यौँ।
चाहिँ गलेश्वर नजिकै आइपुग्न आँटियो। म्याग्दीको गलेश्वर बजार यहाँबाट सुरु हुन्छ र हाम्रो यात्रा पनि यहीँसम्मको रहेको थियो। यो रोडबाट तल गलेश्वर बजार अवस्थित छ। यहाँबाट तल देखिने सबै गलेश्वर बजार हो। अत्यन्त सुन्दर बजार रहेको छ र हाम्रो यात्रा पनि यहीँसम्मको रहेको हुनाले आजलाई मेरो भिडियो यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।